नमस्कार, इडिबी लोटरी 2026 खुलिसकेको छ। यो सँगसँगै अमेरिका जान चाहनेहरूका लागि चाहिँ एउटा सुवर्ण अवसर पनि आइसकेको छ। तर इडिबी लोटरी खोल्दै गर्दाखेरि कतिपय व्यक्तिहरूले जानी जानी होस् अथवा अन्जानमा होस् यी 5 गल्तीहरू गरिरहेका हुन्छन्, जसको कारण चाहिँ उनीहरूलाई कहिले इडिबी त पर्दैन पर्दैन, उनीहरू चाहिँ अमेरिका जानका लागि सधैँका लागि चाहिँ प्रतिबन्धित पनि हुन सक्छन् अथवा अमेरिका प्रवेश गर्नका लागि चाहिँ उनीहरूमाथि रोक लाग्न पनि सक्छ सधैँका लागि। त्यसैले चाहिँ आजको भिडियोमा चाहिँ इडिबी लोटरीमा आवेदन दिनेहरूले चाहिँ भुलेर पनि गर्न नहुने 5 गल्तीहरूको बारेमा चाहिँ मैले बताउन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र पुरा जानकारी दिनुहोला। यो भिडियो साथीहरूमा चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र एउटा कमेन्ट जरुर गर्नुहोला, रमाइलो हुनेछ। तपाईँले चाहिँ इडिबी लोटरीमा आवेदन दिन थालेको कति पटक भयो, यो सँगसँगै कति पटक हुन्छ कृपया त्यति कमेन्ट गर्नुहोला। र भिडियोमा मैले जम्मा 250 लाइकको टार्गेट राखेको छु, कृपया एक लाइक जरुर गर्नुहोला। आउनुहोस् आजको भिडियोको विषयवस्तुतर्फ लागौँ। अब हामीले इडिबी लोटरी 2026 चाहिँ अक्टोबर 2 देखि है हामीले नोभेम्बर 5 सम्म चाहिँ भर्न सक्छौँ, यो कुरा मैले बताइहालेँ। यो सँगसँगै हाम्रो यसको नतिजा चाहिँ 2025 मे 3 मा आउनेछ भने हामी यदि सेलेक्ट भयौँ भने चाहिँ हामी 2026 सेप्टेम्बर 30 सम्म चाहिँ हामीले भिजा प्राप्त गर्न सक्छौँ। तर यी अहिले मैले बताउन लागेका गल्तीहरू चाहिँ गर्नु भएन भने अब गर्न नहुने गल्तीहरू के के हुन् त? नम्बर 1 मा रहेको छ एक व्यक्तिले एकभन्दा बढी आवेदन नदिनुहोला है। एक व्यक्तिले चाहिँ एकभन्दा बढी आइडी खोलेर चाहिँ आवेदन दिने काम चाहिँ नगर्नुहोला। कतिपय व्यक्तिहरू चाहिँ चलाकी गर्न खोजेर धेरै आइडी खोलेर एउटा व्यक्तिले चाहिँ धेरै आइडीबाट चाहिँ आवेदन दिने गर्नुहुन्छ, एउटामा नपरे अर्कोमा पर्छ कि भनेर। यसो गर्नुभयो भने तपाईँलाई आवेदन पर्दैन, तपाईँले दिएका आवेदनहरू चाहिँ सबै रद्द हुनेछन् है। यो गल्ती चाहिँ नगर्नुहोला, एउटा व्यक्तिले एकभन्दा बढी आवेदन दिने गल्ती भुलेर पनि नगर्नुहोला। नम्बर 2 मा रहेको छ तपाईँले चाहिँ इडिबी लोटरी भर्नका लागि +2 पास गरेको, 12 पास गरेको अथवा तोकिएका कामको अनुभव प्राप्त गरेको हुनुपर्छ। यदि तपाईँ छैन भने म नक्कली शैक्षिक प्रमाणपत्रहरू पेश गरेर अमेरिका छिर्छु भन्ने सपना नदेख्नुहोला। यसो गर्नुभयो भने चाहिँ तपाईँलाई अमेरिका प्रवेशका लागि चाहिँ सधैँका लागि प्रतिबन्ध लाग्न सक्छ। त्यसैले चाहिँ यो गल्ती चाहिँ भुलेर पनि नगर्नुहोला। नम्बर 3 मा रहेको छ यदि तपाईँले इडिबी लोटरी भर्दै हुनुहुन्छ भने तपाईँ विवाहित हुनुहुन्छ, तपाईँका सन्तानहरू छन् भने चाहिँ तपाईँको श्रीमान श्रीमती जे हुनुहुन्छ अनि तपाईँका सन्तानहरूको विवरण चाहिँ प्रष्ट रूपमा सबै कुराहरू चाहिँ खुलाएर स्पष्ट रूपमा जे छ सत्य सत्य राख्नुहोला, सही सही राख्नुहोला। यदि तपाईँले चाहिँ विवाहित हुनुहुन्छ, श्रीमान श्रीमतीको विवरण राख्नु भएन, सन्तानहरूको विवरण राख्नु भएन भने तपाईँलाई चाहिँ इडिबी लोटरी परे पनि तपाईँले चाहिँ भिजा प्राप्त गर्न सक्नुहुने छैन। त्यही भएर भुलेर पनि यो गल्ती चाहिँ नगर्नुहोला। श्रीमान श्रीमती जो हुनुहुन्छ, बालबच्चाहरू छन्, त्यसको सबै विवरण चाहिँ राख्नुहोला है। नम्बर 4 मा रहेको छ तपाईँले फोटा राख्दाखेरि विशेष ध्यान दिनुपर्ने कुरा। तपाईँले चाहिँ फोटा अपलोड गर्दाखेरि चाहिँ टोपी, चस्मा, मास्क, मुन्द्रा, मालाहरू नलगाएको फोटा हुनुपर्नेछ है। प्रष्ट रूपमा दुवै कान देखिएको फोटा हुनुपर्नेछ। तपाईँको फोटाको पछाडिको ब्याकग्राउन्ड चाहिँ प्लेन है, सेतो कलरमा चाहिँ हुनुपर्नेछ है, व्हाइट कलरको चाहिँ ब्याकग्राउन्ड हुनुपर्नेछ। यो व्हाइट कलरको ब्याकग्राउन्ड चाहिँ कसरी गराउने, तपाईँको जुनसुकै ठाउँमा खिचेको फोटाको पनि भनेर मैले जानकारी दिनेछु। त्यो सँगसँगै फोटा राख्दाखेरि तपाईँले यसभन्दा अघिल्लो पटक चाहिँ इडिबी लोटरीमा आवेदन दिँदा प्रयोग गरेका अथवा पेश गरिएका फोटाहरू चाहिँ भुलेर पनि अपलोड नगर्नुहोला। त्यसो गर्नुभयो भने चाहिँ तपाईँ इडिबी लोटरी प्रोग्राममा चाहिँ सिलेक्ट हुन सक्नुहुन्न। तपाईँले चाहिँ हालसालै खिचेका है, तपाईँले फोटो खिचेको 6 महिनाभन्दा बढी समय बितेको छ भने पनि ती फोटाहरू अपलोड नगर्नुहोला, किनकि तपाईँ स्वयं हुनुहुन्छ, तपाईँ आफ्नै इडिबी भर्दै हुनुहुन्छ भने चाहिँ किन पुराना फोटाहरू राख्ने, नयाँ फोटो खिचेर चाहिँ राख्नुहोला, पुराना फोटाहरू चाहिँ नराख्नुहोला। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोला। र नम्बर 5 मा रहेको छ यदि तपाईँ चाहिँ सरकारी जागिरे हुनुहुन्छ भने इडिबी लोटरी चाहिँ भुलेर पनि नभर्नुहोला, तपाईँको चाहिँ जागिर जाने सम्भावना रहन्छ। त्यसैले चाहिँ यो गल्ती पनि नगर्नुहोला। इडिबी पनि नपर्ने, यताको भएको जागिर पनि नरहने होला, त्यही भएर चाहिँ इडिबी लोटरी चाहिँ नभर्नुहोला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ टुङ्गाएँ। आजको जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला, केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म जरुर तपाईँको कमेन्टमा रिप्लाई दिनेछु भन्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्ते, तपाईँको दिन शुभ रहोस्, तपाईँ सबैलाई इडिबी लोटरी 2026 परोस्, शुभकामना छ।